एकछिन राख्नु पर्यो है, अहिले पठाउने होइन नि। कार्यक्रम समुद्घाटन रहेर कार्यक्रम समापन पश्चात विभिन्न साङ्गीतिक प्रस्तुतिहरू हेरेर त्यस पछाडि मात्रै हामी पाल्नुपर्छ, होइन त?
Hello hello.
अनि अगाडि अगाडितर्फ हामी बस्न सक्छौँ भने बस्दा हुन्छ ल। अब हजुरहरू सबै अगाडितर्फ रहनुभएका हाम्रा आमा दिदीबहिनीहरू हुनुहुन्छ, हजुरहरू बस्न सक्नुहुन्छ र अरू केही सुविधा नभए पनि आफ्नो चप्पल जुत्ता त सुविधा छ, त्यसैलाई बिछ्याउन बनाएर पनि बस्नु पर्यो आजलाई। र यति बेला मैले राप्ती अटो इन्जिनियरिङ एसोसिएसन शाखा घोराही तथा घोराही अटो टाउन व्यवस्थापन समिति घोराही उपमहानगरपालिका वडा नम्बर 14बाट पाल्नु भएको छ। यहाँहरूलाई पनि हार्दिक सम्मानसहित मैले र्याली अगाडि बढाइदिनका निम्ति निवेदन गर्न चाहन्छु। यसै गरी हाम्रो बिचमा यति बेला पाल्नु भएको छ, यता देखाइदिनुहोस् त, रतनपुर टोल विकास संस्थानबाट घरेलु तथा साना उद्योग पर्यटन तथा कृषि प्रदर्शनीलाई भव्य रूपमा सफल पारो भन्ने शुभकामनाका साथमा पाल्नु भएको छ। हजुरहरू पनि अगाडि बढिदिनुहोला। र यसका साथसाथमा यो ऐतिहासिक क्षणमा जुरुट्य टोल विकास संस्था घोराही उपमहानगरपालिका वडा नम्बर 17बाट पाल्नु भएको छ। महोत्सवलाई भव्य रूपमा सफल पारौँ भन्ने शुभकामना र आशीर्वादका साथमा यहाँलाई पनि म विशेष सम्मान व्यक्त गर्न चाहन्छु। हजुरहरू पनि र्यालीलाई अगाडि बढाइदिनुहोला। दर्शक महानुभावहरू, आज महोत्सवको समुद्घाटन सत्र अत्यन्त हर्ष, उमङ्ग र खुसीका साथमा यो ऐतिहासिक लुम्बिनी प्रदेश स्तरीय प्रदर्शनी महोत्सव यहाँहरूका बीचमा आरम्भ हुँदैछ। जस क्रममा त्यही खुसीका साथमा यस महोत्सवको पूर्ण सफलताको कामना गर्दै जनप्रतिभा टोल विकास संस्था घोराही उपमहानगरपालिका वडा नम्बर 15 तल्लो रतनपुर दाङबाट पाल्नु भएको छ। यहाँहरूलाई पनि विशेष सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी भगवती टोल विकास संस्था थारू गल्लीबाट यहाँहरू पाल्नु भएको छ। यहाँहरूलाई पनि विशेष सम्मान। शिरमा सुन्दर घडा, घडामा सुन्दर फुल र सजी सजाव भएर यहाँहरू आफ्नो पहिचान झल्कने वेशभूषाका साथमा महोत्सव प्राङ्गणभित्र प्रवेश गर्दै हुनुहुन्छ। महासचिवज्यू हामीसँगै जोडिनु भएको छ र महासचिवज्यूले अन्य केही कुरा निवेदन गर्दै हुनुहुन्छ।
धन्यवाद कोष खड्काज्यू। हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने हाम्रा अतिथिज्यूहरूलाई म मञ्चतिर आइदिन विनम्र अनुरोध गर्दछु। यसै गरी झाँकीहरूको प्रक्रियालाई अगाडि बढाउन म पुनः कोष खड्काज्यूलाई विनम्र अनुरोध गरेँ।
धेरै धेरै सम्मान छ। दर्शक महानुभावहरू, यहाँहरू धेरै टाढाबाट पैदल नगर परिक्रमा गरेर पाल्नु भएको छ। यहाँहरूको यो माया र सद्भाव र यहाँहरूले देखाउनु भएको यो स्नेहप्रति नेपाल घरेलु तथा साना उद्योग कार्यालय, नेपाल घरेलु तथा साना उद्योग महासङ्घ जिल्ला कार्य समिति दाङ अत्यन्त ऋणी छ। मलाई यतापट्टि ब्यानर देखाइदिनुहोस् त। उन्नति नगर टोल विकास संस्थालाई धेरै धेरै सम्मान छ। अगाडि एउटा ब्यानर शान्तिनगर टोल विकास संस्थानलाई पनि विशेष सम्मान व्यक्त गर्न चाहन्छु। हजुरहरू धेरै धेरै ठाउँबाट पाल्नु भएको छ। यो उपस्थिति साँच्चीकै अत्यन्त सराहनीय छ। दर्शक महानुभावहरू, हजुरहरूलाई आयोजक कमिटीको तर्फबाट बार बार सनिवेदन निवेदन धन्यवाद व्यक्त गर्न चाहन्छु। यति बेला हाम्रो बीचमा शान्ति टोल विकास संस्था घोराही उपमहानगरपालिका दाङबाट पाल्नु भएको छ। यहाँहरूलाई पनि विशेष सम्मान व्यक्त गर्दै र्याली अगाडि बढाइदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसका साथसाथमा
हाम्रो यो झाँकी तथा शोभायात्रा व्यवस्थापन उपसमिति संयोजक प्रेम कुमारी दिदीलाई हाम्रो यो झाँकी तथा शोभायात्रामा उपस्थित सम्पूर्ण टिमहरूको विवरण यहाँ स्टेजमा ल्याइदिन म विनम्र अनुरोध गर्दछु।
ओके, यति बेला हेर्नुहोस् त, आफ्नो सुन्दर पहिचान र थारू र थारू कला संस्कृतिको संरक्षण र सम्वर्धन गर्दै मलाई ब्यानर अगाडि बढ्यो। नयाँ गाउँ हो, यता देखाइदिनुहोस् है। नयाँ बिहानी टोल विकास संस्था घोराही 17बाट साँच्चीकै दाङ आइसके पछाडि बहुजाति, बहुभाषा, बहुसांस्कृतिक अनेकतामाथिको एकताको प्रतिबिम्ब यहाँ देख्न सकिन्छ, जो श्रव्य र दृश्य मार्फत यहाँहरूले हामीले देखिरहेका छौँ। र यति बेला नमुना टोल विकास संस्थानलाई पनि हामी यो महत्त्वपूर्ण घडीमा हार्दिक सम्मान व्यक्त गर्छौँ। यहाँहरू पनि यो झाँकी र्यालीसहित पाल्नु भएको छ भने श्री अम्बिकेश्वरी मन्दिर घोराही उपमहानगरपालिका वडा नम्बर 18बाट मन्दिर व्यवस्थापन समितिका आदरणीय गुरुवर्गहरूसहित पाल्नु भएको छ। यहाँहरूलाई पनि विशेष सम्मान छ। चेलवाङ समाज घोराही दाङबाट यस ऐतिहासिक महोत्सवको भव्य सफलताको शुभकामनाका भावहरूसहित महोत्सव प्राङ्गणभित्र आफ्नो सुन्दर झाँकीसहित पाल्नु भएको छ। यहाँहरूलाई पनि विशेष सम्मान र विशेष आभार व्यक्त गर्न चाहन्छौँ। यसैगरी रोल्पा कोट गाउँले समाज दाङ यो ऐतिहासिक महोत्सव प्राङ्गणभित्र रोल्पा कोट गाउँले समाज दाङले यो आफ्नो पहिचान झल्कने वेशभूषाका साथमा ऐतिहासिकतापूर्वक यो सुन्दर श्रृङ्गारका साथमा दिव्य नृत्यसहित र बाजागाजासहित मेला महोत्सव प्राङ्गणभित्र यहाँहरू प्रवेश गरिरहनु भएको छ। यहाँहरूलाई पनि विशेष सम्मान व्यक्त गर्न चाहन्छु। महासचिवज्यू, झाँकी प्रदर्शनी एकछिन पछाडि हुन्छ होला, यता निरन्तर देखाउँदै जानुहुन्छ।
यसलाई निरन्तर हामी जाँदैछौँ।
धेरै धेरै सम्मान छ र हजुरहरूलाई पनि मैले अगाडि प्रवेशका निम्ति निवेदन गर्न चाहन्छु। रोल्पाका विशेष आमा दिदीबहिनीहरू, वास्तवमा पुर्खाहरूले भावी सन्ततिहरूलाई हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो वेशभूषा यो हो भनेर बुझाउन सकिएन र तिनीहरूलाई यो हाम्रो वेशभूषा हो, भाषा संस्कृति हो भनेर जनाउन सकिएन, चिनाउन सकिएन भने दर्शक महानुभावहरू, भावी पुस्ताले सोही कुरालाई अँगाल्न सक्दैनन्। त्यसो भएको हुनाले ती कुराहरूलाई हामीले पहिचानका रूपमा यस्ता महोत्सव र मेलाहरूमा प्रदर्शनी गराउन सक्यौँ र प्रदर्शनीमा अवलोकनमा निम्त्याउन सक्यौँ र उपस्थित गराउन सक्यौँ भने यो जीवन्त कालजयी रहनेछ। किनभने यहाँ अफिसियल फोटोग्राफर, क्यामेराम्यानहरूले यो दृश्य अवलोकन यहाँहरूलाई भावीका दिनमा पनि गराउने अवसर प्रदान गर्नुहुनेछ। किनभने यति बेला छायाङ्कनमा उहाँहरू व्यस्त हुनुहुन्छ। यति बेला आनन्दपुर टोल विकास संस्था घोराही उपमहानगरपालिका वडा नम्बर 15बाट, अर्को पछाडिको त ठेकी हो, त्यही हो हजुरहरूको, धेरै धेरै सम्मान छ। र यतापट्टि देखाइदिनुहोस् त, सेवार खोला नयाँ बसपार्क टोल विकास संस्था घोराही उपमहानगरपालिका वडा नम्बर 14बाट धेरै धेरै धन्यवाद यहाँहरूलाई पनि यो उत्कृष्ट झाँकीमा सहभागी हुनुभएकोमा यहाँहरूप्रति पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यति बेला हातेमालो टोल विकास संस्था घोराही उपमहानगरपालिका वडा नम्बर 13 दाङबाट, त्यसै गरी अझ आनन्दले अझ खुसी साटौँ है, यस्तो खुसी साट्ने बेला बार बार प्राप्ति हुँदैन नि हजुर। धेरै धेरै सम्मान छ आयोजक कमिटीको तर्फबाट र हजुरहरूको यो उपस्थिति।